तपाईँ धेरै हावा कुरा नगर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ भन्नु, त्यहीँबाट म झिकाउँला अहिले।
रिपोर्टिङ गर्ने तपाईँले बोल्दैमा भुक्दैमा के पनि हुनेवाला छैन।
हुन्छ नै हुन्छ कि हुँदैन तपाईँलाई देखाउँ। तपाईँलाई स्पष्टीकरण दिन तपाईँ को हो भने?
मेरो कार्यालयमा आएर स्पष्टीकरण दिने हो, यसरी बुझ्नुहोस्।
तपाईँ एउटा जाबो ठेकदार त हो यार, एउटा निर्माण व्यवसायको ठेकदार त हो नि तपाईँ।
म यो
तपाईँलाई स्पष्टीकरण दिनलाई तपाईँ को हो भने?
तपाईँलाई त्यहाँ यहाँ के हो,
तपाईँको त्यहाँ 80% काम भयो भनेर गाडी गुड्छ त त्यो बाटोमा?
तलबाट गाडी जाने बनाउनु भएको छ त तपाईँको ती जनप्रतिनिधि हल्ला गर्ने हो।
त्यही त तलबाट जाने बाटो बन्ने भए त पुल किन हाल्नु पर्यो भने? तलबाटै जान्छ भन्यो भने त पुल नहाले पनि हुन्थ्यो नि, तपाईँले ठेक्का नपारे पनि हुन्थ्यो नि।
ए बाबु, तिमी त्यहाँ तलबाट माथिसम्म गाडी चलाउने बनाएको छौ तपाईँले।
तपाईँलाई आर्थिक मन्दी त्यस्तो लाग्थ्यो भने हाल्ने बेलामा चाहिँ लो रेटमा तपाईँ चाहिँ ठेक्का हाल्ने, काम सक्छु भनेर चाहिँ त्यो फुर्तीका साथ तपाईँहरू हाल्ने।
त्यो लोरेटमा भए पनि तपाईँले पैसा तिरेर मैले बनाउने त मैले हो नि।
दुई वर्षमा म्याच सकिएको चाहिँ 4 वर्षसम्म काम नगर्ने अनि 80% काम भएको छ भनेर ठुला कुरा गर्ने मसँग।
80% भएको छ त बाबु काम त होइन।
80 तपाईँको अनि 2 वर्षमा 100% हुनुपर्ने काम 4 वर्षमा 80% हुनु ठुलो कुरा हो त भने।
आर्थिक
तपाईँलाई यस्तो छ भन्यो भने कामना टेलिभिजनको नाममा चाहिँ प्रेस काउन्सिलमा मुद्दा हाल्नुहोस्, हामी चाहिँ उहाँसँग जवाब दिउँला।
होइन, तपाईँको नाममा विकल्पमा मुद्दा हुन्छ साइबर क्राइममा।
तपाईँसँग जवाब दिनलाई तपाईँ चाहिँ आधिकारिक मान्छे पनि होइन, तपाईँसँग जवाब दिन आवश्यक पनि छैन सर।
तपाईँ विकल्पमा हो कुरा बुझ्नुभयो, सहयोग गर्नुहुने हो।
अनि तपाईँले चाहिँ सम्पर्कमा आउनु पऱ्यो नि त, फोन उठाउनु पऱ्यो, फोन बारम्बार चाहिँ फोन काट काम नहुनुको कारण त्यहाँका स्थानीय जनताहरूको पनि पैसा खाएर भाग्नु भएको छ।
तपाईँ को हो र यहाँ सम्पर्कमा आउनलाई? कहिले भने कहाँ भन्नु सक्यो तपाईँको कुरा
कसैको चाहिँ 50,000, कसैको चाहिँ 1.5 लाख, कसैको चाहिँ ती 2-2.5 लाख रुपियाँ खाएर पनि भाग्नु भएको छ तपाईँ।
त्यो पनि त्यस्तो हुन्छ र?
एकलौटी होइन, तपाईँलाई 10 चोटि फोन गरिरहेको छ, 10 चोटि फोन काट्नु भएको छ तपाईँले।
छैन, मसँग फोनै लगाएको छैन त।
लाज शरम लाग्दैन यसरी भन्न तपाईँलाई?
के अरे खबर जानकारी के सोध्दै नसोधिकन एकतर्फी रूपमा अलि अपशब्दहरू युज भएको छन् त्यसमा होइन।
तपाईँ को बोल्दै हुनुहुन्छ हजुर?
म त्यसको सञ्चालक वीरेन्द्र चन्द बोलेको।
अनि तपाईँलाई कतिचोटि फोन गरिरहेको छ एकचोटि हेर्नु न हजुर।
फोन गरेकै छैन, कहाँ फोन गर्छु म?
तपाईँलाई हाम्रो बझाङको रिपोर्टर 9865770533बाट तपाईँलाई फोन आएको होला।
ल एकछिन त्यो बजारको रिपोर्टरको नम्बर दिनु, त्यो नम्बर दिनु न।
तपाईँलाई त्यहाँ फोन आएको छ, हेर्नु न तपाईँको नम्बरमा 9848 समथिङ कति कति होला तपाईँको नम्बर, त्यो नम्बरबाट चाहिँ फोन आएको होला त तपाईँलाई।
98 कति
तपाईँलाई हिजो नम्बरमा फोन आएको छ कि छैन हिजो?
नम्बर दिउँ न हजुरको।
नै एउटा कुरा सुन्नु न तपाईँलाई हिजो फोन आएको छ कि छैन कुनै नम्बरबाट?
फोन आएछ छैन, सम्पर्क भएको छ छैन, त्यो आफ्नो ठाउँमा छ।
अनि तपाईँले कसरी भन्नुभयो कि हाम्रो रिपोर्टरलाई चाहिँ तपाईँलाई फोन गरेन भनेर?
त्यो सुन्नु न, हाम्रो रिपोर्टरले फोन गर्नुभन्दा पहिले हाम्रो अफिसबाट नि फोन आएको थियो मलाई होइन। कुरा के हो, त्यो अपशब्द त्यसमा अपशब्द युज भएको छन् होइन, त्यो अपशब्द सुन्नु न, ठिक छ,
तपाईँलाई 10 चोटि फोन गरिरहेको छ उहाँले, मैले नम्बर पठाइदिएको थिएँ तपाईँको। सुन्नु न, तपाईँको यो नम्बर होइन कि तपाईँको 9848 कति कतिवाला नम्बर पठाइदिएको थिएँ तपाईँलाई 10 चोटि। तपाईँको नम्बर चाहिँ मैले पठाइदिएको छु, 10 चोटि गर्दा पनि उठाएन उहाँले फोन भन्नुभएको छ मलाई होइन। उहाँले तपाईँलाई 10 चोटि फोन गरिरहेको छ, तपाईँले बारम्बार चाहिँ फोन काट्ने।
त्यो ठिक छ। मैले फोन उठाएन, म कहाँ फोन पार्नु यहाँ सुन्नु न, एकतर्फी कुरा नसुन्नुहोस्। एउटा कुरा के हो भने सञ्चालक हजुरको हो त्यसको
त्यसको कामना टेलिभिजनको सञ्चालक अध्यक्ष बचन राज जोशी मै हो, म अहिले प्रदेश कार्यालय धनगढीमै छु।
हो बस ए तपाईँको कार्यालय धनगढी छ मैले माने, ठिक छ। अनि त्यो अपशब्द युज भएकोमा आपत्ति, अरू निर्माण कार्य भएको छैन त्यो भन्न मिले पत्रकारको छुट हो, त्यो गर्नलाई त पत्रिकालाई छुट छ होइन। एउटा अपशब्द युज भएको छ क्लियरली, त्यो अपशब्द पत्रकारको मुखबाट निस्क्या हुनाले म चाहिँ साइबर क्राइममा मुद्दा हाल्ने हो, त्यसको नम्बर दिनु पहिले।
तपाईँ मुद्दा हाल्नुहोस्, उहाँको नम्बर चाहिएन। तपाईँले मुद्दा हाल्नलाई उहाँको नम्बर चाहिन्छ भन्ने छैन, उहाँको नाममा मुद्दा हालिदिनुहोस्।
त्यो बजारको भित्रै मुना होला होइन, कुराको कुरा नै नबुझिकन पत्रकारले जे भन्यो त्यही हुन्छ, पत्रकारले जे भन्यो त्यही हुन्छ।
हाम्रो टेलिभिजनको उहाँको नाम भन्दा पनि हाम्रो टेलिभिजनको नाममा मुद्दा हाल्नुहोस्, त्यही हुन्छ। त तपाईँको कहिले हो त्यो सम्झौता भयो?
को हो तपाईँ?
2076 हो कि होइन?
मेरो सम्झौता कहिले भयो? आर्थिक मन्दीले हामी चल्न सकिरहेको थियो, तपाईँ हामीलाई आर्थिक सहयोग गर्नुहुने हो।
त्यो भन्नु। अनि तपाईँले चाहिँ सम्पर्कमा आउनु पऱ्यो नि त, फोन उठाउनु पऱ्यो, फोन बारम्बार चाहिँ फोन काट।
तपाईँ को हो र यहाँ सम्पर्कमा आउनलाई? सुन्नु न, तपाईँ को हो सम्पर्कमा आउनलाई भन्नु न।
पत्रकार हो हामी, कामना टेलिभिजनको पत्रकार हो, तपाईँले चाहिँ को हो भन्ने
अनि पत्रकारले जे पाए त्यो जथाभावी बोल्न पाउने, जथाभावी बोल्न पाउने अधिकार छ तपाईँलाई?
भन्न मिल्छ त? यदि भन्न मिल्दैन भने तपाईँ गएर साइबर क्राइममा मुद्दा हाल्नुहोस्, हामी त्यहाँ चाहिँ ल हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्, यस्ता ठुला कुरा नगर्नुहोस् हामीसँग, हाल्नुहोस्।
साइबर क्राइम भने थुनेर ल्याउँछु अहिले क्या पठाएर।
तपाईँले अरूसँग बोले जस्तो होला, सोच्नु भएको होला, हाल्नुहोस् तपाईँ।
ठुला कुरा दुई पैसा कमिसन खोज्ने पत्रकारले हो न हामीले अपशब्द प्रयोग गर्ने।
त्यही त, तपाईँले त्यहाँ कति पैसा खाएर भाग्नु भएको छ?
मैले त अरब खाएँ त तपाईँको बाबुको खाएको छैन, म काम गर्दैछु त, खाए त म खाए त काम गर्दैछु त बाबु।
त्यहाँका जनताको पनि पैसा खाएर भाग्नु भएको छ तपाईँ, त्यहाँका जनताको पनि पैसा खाएर भाग्नु भएको छ तपाईँ। त्यहाँ तपाईँ चाहिँ अझ त्यो के अरे हाम्रा जनप्रतिनिधिलाई त्यहाँका स्थानीयलाई पनि थर्काउँदै हिँड्नु भएको छ भन्ने सुन्नमा आएको छ।
के जनप्रतिनिधि त मेरो के सरोकार छ त्यहाँ?
त्यही त, जनप्रतिनिधि भने स्थानीय सरकार होइन भने।
के अहिलेको यो झोला समातेर कमिसन खाने भ्रष्टाचारीलाई म जनप्रतिनिधि नै भन्दैन, बुझ्नुभयो?
त्यही त, ल तपाईँले भ्रष्टाचार गरेको उहाँले गरेको प्रमाण पनि हामीलाई पेस गर्नुहोस्।
मैले त 80% निर्माण कार्य सम्पन्न गरिसकेको छु, एउटा स्पान पुलको बाँकी छ। आर्थिक मन्दीको कारणले चपेटमा परेको हुनाले मैले हाल्न सकेन।
तपाईँले कति पर्सेन्ट काम सम्पन्न गर्नुभयो भन्नेमा चाहिँ मतलब हुँदैन।
सुन्नु न, तपाईँ राम्रोसँग सुन्नुहोस् है।
तपाईँको सम्झौता 2076 भएको छ, सम्झौता अनुरूप चाहिँ तपाईँको 2 वर्षमा काम सम्पन्न हुनुपर्ने, 2 वर्ष बढी भइसक्दाखेरि पनि तपाईँको चाहिँ पटक पटक म्याद थपेर अहिलेसम्म पनि काम हुन नसक्ने, त्यो काम नहुनुको कारण त्यहाँका स्थानीय जनताहरूको पनि पैसा खाएर भाग्नु भएको छ।
2077 कहिले भएको छ? 8 लाख लाखासम्म भएको छ, 77 78 उनासी कहिले भने कहाँ भन्नु सक्यो तपाईँको कुरा?
कसैको चाहिँ 50,000, कसैको चाहिँ 1.5 लाख, कसैको चाहिँ ती 2-2.5 लाख रुपियाँ खाएर पनि भाग्नु भएको छ तपाईँ।
त्यो पनि गलत हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, गलत, that is wrong क्या।
अनि तपाईँलाई फोन गर्दाखेरि यो बारेमा बुझ्न खोज्दाखेरि स्थलगत रिपोर्टिङमा चाहिँ हाम्रो रिपोर्टरले चाहिँ बुझ्न खोज्दाखेरि तपाईँ चाहिँ बारम्बार फोन कट गर्ने होइन।
ल
अनि तपाईँलाई चाहिँ फेरि स्पष्टीकरण गर्नलाई चाहिँ मलाई फोन गर्नुपर्ने। तपाईँलाई यस्तो छ भन्यो भने कामना टेलिभिजनको नाममा चाहिँ प्रेस काउन्सिलमा मुद्दा हाल्नुहोस्, हामी चाहिँ उहाँसँग जवाब दिउँला।
प्रेस काउन्सिलमा होइन, तपाईँको नाममा विगतमा मुद्दा तपाईँको कुरामा तपाईँ विगतमा जाने कुरा बुझ्नुभयो।
तपाईँसँग जवाब दिनलाई तपाईँ चाहिँ आधिकारिक मान्छे पनि होइन, तपाईँसँग जवाब दिन आवश्यक पनि छैन सर।
कस्तो मान्छेलाई भन्छ, मान्छेको परिस्थिति बुझ्नुपर्छ। 80% काम भइसकेको छ, डी साहबले भने कि भनेन 80% काम भइसकेको छ, खालि एउटा स्ल्याब मात्र बाँकी छ भनेर।
हामीलाई 80% होइन 100% 2 वर्ष अगाडि चाहिएको थियो, 4 वर्ष भइसक्यो, 80%ले काम चल्दैन नि त हजुर।
त्यो तपाईँलाई चाहिँ यही हो, तपाईँलाई चाहिँ यहाँ के हो?
तपाईँको त्यहाँ 80% काम भयो भनेर गाडी गुड्छ त त्यो बाटोमा?
तलबाट गाडी जाने बनाउनु भएको छ त तपाईँको त्यो जनप्रतिनिधि हल्ला गर्नेहरूले।
त्यही त तलबाट जाने बाटो बन्ने भए त पुल किन हाल्नु पर्यो भने? तलबाटै जान्छ भने त पुल नहाले पनि हुन्थ्यो नि, तपाईँले ठेक्का नपारे पनि हुन्थ्यो नि।
ओ बाबु, तिमी त्यहाँ तलबाट माथिसम्म गाडी चलाउने बनाएको छौ तपाईँले।
तपाईँलाई आर्थिक मन्दी त्यस्तो लाग्थ्यो भने हाल्ने बेलामा चाहिँ लो रेटमा तपाईँ चाहिँ ठेक्का हाल्ने, काम सक्छु भनेर चाहिँ त्यो फुर्तीका साथ तपाईँहरू हाल्ने,
त्यो लोरेटमा भए पनि तपाईँले पैसा तिरेर मैले बनाउने त मैले हो नि।
अनि तपाईँले काम गर्नु पर्यो नि त नि। 2 वर्ष भइसक्यो त, क्षमता सकेको त 2 वर्ष भइसक्यो त नि।
काम गर्नु पर्यो भन्दा जग्गा बोलिदिने, ल जनप्रतिनिधि बोल्लान् अर्को बोल्लान्, त्यो माने पत्रकार जस्तो एउटा मान्छेले मलाई एउटा अपशब्द प्रयोग गरेको छ, त्यो कुरा बुझ्नुहुन्न तपाईँ?
तपाईँलाई अपशब्द भएको छैन, एकदम राम्रो गर्नु भएको छ। मैले पनि हेरेँ त्यो रिपोर्ट, एकदमै राम्रो गर्नु भएको छ हाम्रो बझाङको रिपोर्टरले। त्यो माथि कुनै शङ्का छ तपाईँलाई चाहिँ त्रुटि, तपाईँलाई चाहिँ आपत्ति छ भने प्रेस काउन्सिल सूचना विभागमा मुद्दा हाल्नुहोस्, त्यसको मुद्दा चाहिँ हामी लड्छौँ, म लड्छु, म त्यसको सञ्चालकको हैसियतले म लड्छु।
प्रेस काउन्सिल किन जाने? तपाईँहरूलाई कमिसन माग्ने कमिसन भयो पत्रकार हामीले देखाएको छैन र पत्रकार हामीले देखाएको छैनौँ, देखाएको छैन हामीले पत्रकार।
तपाईँले चाहिँ फोन गरेर चाहिँ मलाई, तपाईँले फोन गरेर मलाई स्पष्टीकरण माग्नुपर्ने कुनै पनि ऊ छैन, कुनै पनि कुरा छैन। तपाईँलाई स्पष्टीकरण दिन तपाईँ को हो भने?
मेरो कार्यालयमा आएर स्पष्टीकरण लिने हो, यसरी बुझ्नुहोस्।
तपाईँ एउटा जाबो ठेकदार त हो यार, एउटा निर्माण व्यवसायको ठेकदार त हो नि तपाईँ।
म चाहिँ यो
तपाईँलाई स्पष्टीकरण दिनलाई तपाईँ को हो भने?
तपाईँको
म कामना टेलिभिजनको सञ्चालक हो। फोन गर्नुभयो तपाईँले को हो भनेर फोन गर्नुभयो? को हो सोचेर फोन गर्नुभयो तपाईँले? मैले फोन गरेँ तपाईँलाई? तपाईँको हैसियतै छैन नि मसँग बोल्ने।
यस्तो नचाहिँदो कुराहरू प्रयोग नगर्ने, यस्तो नचाहिँदो अफवाहहरू फैलाउने।
तपाईँको हैसियत छैन बोल्ने त जनप्रतिनिधिसँग बोले जस्तो नठान्नुहोस् तपाईँ। तपाईँको हैसियतै छैन बोल्ने
तपाईँले यहाँको महाराजै हो र, तपाईँ त यो पत्रकार यहाँ महाराजै हो र,
हो त नि। तपाईँहरूको लागि महाराजा नै हो। हाल्नुहोस् न मुद्दा, हाल्नुहोस् प्रेस काउन्सिलमा हाल्नु, त्यसको जवाब म दिउँला।
तपाईँको महाराजा नै हो। अब यसरी अब तपाईँको कार्यालयमा आउँदैछ 1 घन्टापछि रोक्नु।
ल हाल्नुहोस्, हाल्नुहोस् तपाईँले। ल 1 घन्टा होइन आधा घन्टाभित्र गर्नुहोस् न। 1 घन्टा किन, 1 घन्टा धेरै समय भयो, आधा घन्टाभित्र हामी एक्सन लिउँला। गर्नुहोस् न तपाईँ।
म अनि नचाहिँदो कुराहरूमा टिप्पणी गर्ने, दुई पैसा झडाउने, दुई पैसा माग्ने, यस्ता नगर्ने कुरा हुन्छ पत्रकार
कामना टेलिभिजन याद गर्नुहोस्, हाल्नुहोस् मुद्दा। ल तपाईँलाई फोन गरेर हामीले त्यस्तो भनेका छौँ भने पनि हाल्नुहोस् न, तपाईँ हाल्नुहोस् न। तपाईँलाई गरेका शब्दको चाहिँ एक एकको हिसाब हामी दिन्छौँ तपाईँलाई, तपाईँप्रति बोलेका शब्दको हिसाब हामी दिन्छौँ, तपाईँ हाल्नुहोस् न मुद्दा।
हो। यस्तो नचाहिँदो कुराहरू भन्ने, सम्पर्क नगरी एकलौटी रूपमा व्याख्या गर्ने, त्यस्तो हुन्छ र?
एकलौटी होइन, तपाईँलाई 10 चोटि फोन गरेको छ, 10 चोटि फोन काट्नु भएको छ तपाईँले।
छैन, मसँग फोनै लगाएको छैन त कसरी मैले भन्ने?
लाज शरम लाग्दैन यसरी भन्न तपाईँलाई? तपाईँलाई 10 चोटि फोन गरेको छ, त्यो नम्बर हेर्नु तपाईँको त डिटेल निकाल्नु म दूरसञ्चारबाट। अहिले के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ जनप्रतिनिधिसँग बोले जस्तो गर्नुहुन्छ मसँग?
नचाहिँदो कुरा गरेर हामी कामको दौडान नछौँ।
न तपाईँलाई कतिचोटि फोन हानेको छ हेर्नुहोस् त तपाईँ।
नचाहिने कुरा नगरौँ न, नचाहिने कुरा गर्नु
तपाईँले कतिचोटि तपाईँको बोल्ने शब्द भएन कि मसँग? कतिचोटि फोन गरेको छ तपाईँलाई?
छैन। कहाँ छ फोन? मसँग कलै भएको छैन।
तपाईँ हो कल भएको नभएको त म रेकर्ड दिउँला नि तपाईँलाई। तपाईँ हाल्नुहोस् न मुद्दा। तपाईँलाई कल भएको नभएको त म दूरसञ्चारबाट 10 मिनटमा झिकाएर दिउँला। तपाईँ 1 घन्टा भन्नुहुन्छ, हाल्नु न आधा घन्टाभित्र हाल्नु, म 10 मिनटमा रिपोर्ट दिउँला त्यहाँ।
रिपोर्टिङ गर्ने तपाईँले बोल्दैमा भुक्दैमा केही पनि हुनेवाला छैन।
हुन्छ नै हुन्छ कि हुँदैन तपाईँलाई देखाउँ। तपाईँ धेरै हावा कुरा नगर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ भन्नु, त्यहीँबाट म झिकाउँला अहिले। तपाईँ के सोचेर बोल्नुहुन्छ मसँग यसरी?
तपाईँले त्यस्तो कुरा किन गरे भन्नुभएको? तपाईँले किन भन्नुभयो मलाई त्यस्तो?
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ भन्नु त?
म सम्पर्क नगरिकन
धनगढी कुन ठाउँमा? तपाईँ धनगढी कुन ठाउँमा बस्नुहुन्छ
म धनगढी जुन ठाउँमा बसे पनि तपाईँलाई हुन दिनुपर्ने जनता होइन।
भन्नु त? तपाईँलाई 10 मिनटमा मैले झिकाउन सकेन भने म कामना टेलिभिजनको अध्यक्षबाट आजै राजीनामा दिन्छु। ल भन्नुहोस् त, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? तपाईँ ठुला कुरा गर्ने, दुई वर्षमा म्याच सकिएको चाहिँ 4 वर्षसम्म काम नगर्ने अनि 80% काम भएको छ भनेर ठुला कुरा गर्ने मसँग?
80% भएको छ त बाबु काम त होइन।
80 तपाईँको अनि 2 वर्षमा 100% हुनुपर्ने काम 4 वर्षमा 80% हुनु ठुलो कुरा हो त भने।
आर्थिक मन्दीको बेला हामी चलाइसक्यो तपाईँ काम।
आर्थिक मन्दी भयो त तपाईँलाई भयो, किन हाल्नुभयो त लो रेटमा? किन हाल्नुभयो त त्यहाँ?
अनि कोरोनाको
किन हाल्नुभयो? काम गर्न सक्छु भनेर किन हाल्नुभयो? आर्थिक मन्दी तपाईँलाई लाग्यो नि, हामीलाई त लागेको छैन नि त नि।
भाइचारा त कसरी विषय हो। अनि कि हजुरले एकचोटि सम्पर्क नगरिकन मेरो खालीको एकचोटि बदनाम गरिदिने
तपाईँलाई अरे यार फेरि उही कुरा, तपाईँलाई 10 चोटिभन्दा बढीचोटि, 10 चोटिभन्दा बढीचोटि कल आएको छ तपाईँलाई भने।
छैन। मेरो फोनमा मसँगै फोनमा कल आएकै छैन।
तपाईँले बारम्बार, तपाईँ ठुला कुरा नगर्नु। तपाईँको नाममा दूरसञ्चारमा भएको, तपाईँको नाममा भएको सिममा 10 चोटिभन्दा बढीचोटि कल गर्दाखेरि तपाईँलाई बारम्बार कल काट्नु भएको छ। अनि ठुला कुरा गर्ने तपाईँ आज फेरि मुद्दा हाल्छु भन्ने, मुद्दा हाल्ने धम्की दिने मलाई।
सम्पर्क नगरिकन कम्प्लेन गर्नुहुन्न।
हाल्नु न मुद्दा, हाल्नु न, तपाईँ कहाँ हाल्नुहुन्छ ल हाल्नु त मुद्दा।
म पनि आफ्नो किसिमको कुरा राख्थेँ होइन, म पनि आफ्नो किसिमको कुरा राख्थेँ नि त, राख्न पाउँछ। मैले कुरा राख्न पाउँछु कि पाउँदैन?
तपाईँको किसिमको कुरा राख्नलाई तपाईँलाई अरे बाबा तपाईँलाई 10 चोटि फोन गरेको छ भने तपाईँको किसिमको कुरा राख्नलाई, अनि तपाईँलाई चाहिँ ठेकदार नै, तपाईँलाई ठेकदार नभनिकन ठगदार भन्दाखेरि तपाईँलाई त्यत्रो आपत्ति भयो भने, तपाईँलाई ठेकदार नभनिकन ठगदार भन्दाखेरि त्यत्रो आपत्ति भयो।
तपाईँ यो भन्नु न, मैले कुरा राख्न पाउँछु कि पाउँदैन? हिजोको केस भएमा मैले लेखेको थिएँ, आजको केस हुन्थ्यो होला, अनि त्यहाँमा स्वास्थ्य हालिदिनु भएको छ।
50,000 1.5 लाख रुपियाँ चाहिँ त्यहाँका जनताको पैसा खाएर भाग्ने तपाईँ, अनि तपाईँ चाहिँ ठुला कुरा गर्ने तपाईँ 80% काम भएको छ भन्ने।
तपाईँले सुन्नु भएन, तपाईँले सुनिदिनु भएन।
कति वर्ष भयो तपाईँको क्षमता भयो?
मैले 13 लाख रुपियाँ 13 लाख रुपियाँ तिरेर आएको छु क्या त्यहाँ म अहिले अस्ति नै तिरेर आएको छु, थाहा छ?
कति वर्ष भयो? तपाईँ पढे लेखा हुनुहुन्छ कि नै ठेकदार मान्छे? तपाईँले कहाँ कहाँ जनतालाई तिर्नुभयो? त्यहाँका 1.5 लाख 2 लाख रुपियाँ खाएका मान्छे रुँदै बसेका छन्।
अनि त्यो जाँड खाएर हल्ला गर्नेहरूको पट्टी लागेर हुन्छ।
तपाईँ जाँच त तपाईँले खा जस्तो लाग्यो मलाई। अनि तपाईँ चाहिँ 2 वर्षमा काम सम्पन्न हुनु भने 4 वर्षमा 80% काम भएको छ भनेर फुर्ती राख्दै हिँड्ने, अझ फेरि मलाई फोन गरेर चाहिँ मुद्दा हाल्छु भने धम्की दिने तपाईँ। अनि तपाईँको चाहिँ काम 80%
अनि त्यो एउटा कुरा तपाईँ एउटा त्यहाँको सञ्चालकै भए पनि हजुरको तपाईँले एकचोटि मलाई कन्ट्याक्ट नहुँदासम्म त्यसलाई होल्ड राख्नुपर्छ नि त।
तपाईँ, अरे बाबा तपाईँलाई 10 चोटि फोन गरेको छु, तपाईँलाई 10 चोटि फोन गरेको छु मैले, फोन काट्नु भएको छ तपाईँले, बारम्बार मेरो फोन काट्नु भएको छ तपाईँले, मेरो रिपोर्टरको फोन काट्नु भएको छ तपाईँले, अझ फेरि मुद्दा हाल्ने तपाईँ धम्की दिनुहुन्छ।
छोराछोरी त्यहाँ खेल्दै हुन्थ्यो, हिजो बिदाको हिजो शनिबार बिदाको दिन थियो, छोराछोरी त्यहाँ खेल्दै होला, फोन के
शनिबार बिदा भयो भने तपाईँले अनि फोन गरेन किन भन्नुभयो? बिदाको दिन थियो सर, फोन उठाउन पाएन, तपाईँको बोल्ने भाषा भएन नि त।
फोन गरेँ न त, बिदाको दिन किन फोन गर्ने? भोलिको अफिस टाइम थियो, अफिस टाइममा मजासित फोन उठ्थ्यो, त्यसपछि सम्झना गरे भने हुन्थ्यो नि,
हामी पत्रकारको त अफिस टाइम हुँदैन नि, पत्रकारको ठेकदारको अफिस टाइम हुन्छ?
किन हुँदैन? अफिस टाइम हुँदैन, बिदाको दिन थियो
हुन्छ। अनि तपाईँलाई चाहिँ फोन गर्दाखेरि फोन गरेन किन भन्नुभयो? तपाईँलाई 10 चोटि फोन गरिरहेको छ।
छैन, मसला रिसिभ भएको छैन होला, केही समस्या होला। यसरी एकलौटी रूपमा मसँग एकलौटी रूपमा सम्बन्धित छु, दुईको पक्षले दुईटै पक्षको एउटा पक्षको हुँदैन, दुईटै पक्षको हुन्छ।
त्यो तपाईँको समस्या हो। तपाईँको फोन उठाउन नसक्नु, तपाईँले चाहिँ फर्काउन नसक्नु, त्यो बेलामा चाहिँ फोन रिसिभ गर्न नसक्नु तपाईँको समस्या हो। त्यो तपाईँले त्यहाँका स्थानीय, तपाईँको चाहिँ स्थानीय जनप्रतिनिधि समेतका नम्बर ब्लक राख्नु भएको छ भन्ने गुनासो आएको छ यता। तपाईँ त आधिकारिक मान्छे हो, तपाईँ आधिकारिक मान्छे भइसकेपछि भाग्ने होइन, जवाब दिने हो।
कसै भन्दैन हुन्छ।
मैले जवाब दिएँ त तपाईँलाई, मेरो रिपोर्टरले काहीँ समस्या गर्यो भने त्यसको जवाब दिए म हुन्छु, मैले जवाब दिने हो, म भाग्ने होइन। नम्बर ब्लक लिस्टमा राखेर फोन कट गरेर भाग्ने होइन।
कुरा के हो भने सुन्नुहोस्, यहाँ सुन्नु, राम्रोसँग सुन्नुहोस् पत्रकारज्यू, कुरा के हो सुन्नु न, हिजो के थियो भने बिचरा सुन्नु न,
हुन त आज पनि बिदाको दिन हो, लोसारको दिन हो, आज पौष 15 के अरे लोसारको दिन हो। मैले चाहिँ तपाईँको फोन कट गरेँ, मैले तपाईँको फोन कट गरेर चाहिँ म बिजी छु, मैले चाहिँ त्यो भने।
ठिक छ, जे भने त्यो भन्ने कुराहरूप्रति आपत्ति रहेन हाम्रो। त्यो ठाउँमा मैले भोलि गएर काम पनि मैले गर्नुपर्ने हो। कुरा के हो भन्दाखेरि अफवाहहरू गरेर त्यस्तो गरेर म कार्यालयमा सम्पर्कमा छु, कार्यालयमा अस्ति गएर सबै कुराहरू त्यहाँको चाजोपाजो मिलाउँदैछु, चाजोपाजो मिलाएर भोलि पर्सिदेखि हामी काम सुरु गर्दैछौँ। एक महिना डेढ महिनाको हाम्रो काम छ। एक डेढ महिनाको कामको लागि त्यसलाई ठुलो तिलको पहाड बनाएर त काम हुँदैन होला। काम गर्ने मैले हो, जिम्मेवारी मेरो हो, राज्य कोषमा धरौटी छ। यदि हामीले कारवाही गरेन भने अफिसले मैले 2 महिनाभित्र सिद्ध्याएन भने अफिसले मलाई कालो सूचीमा राख्छ।
ल तपाईँले चाहिँ यो पौषको 15 भयो,
अब त्यहाँ काम गर्न दिने चोरहरू छन्, जम्मै चोर हो, जनप्रतिनिधिदेखि लिएर सबै तेल चोर छन् हो। तपाईँ रियलै बोल्नुपर्छ भने त्यो किन भनिदिनु भएन तपाईँले?
तपाईँ पौष
तेल चोरी भएको सामान चोर्ने, अनि मेरो स्टाफहरू कस्तोसम्म रहँदैन, अनि बढ्ता त्यो अलग थाहा भने बढ्ता कुरा गर्ने जनप्रतिनिधि, त्यहाँबाट हाम्रो सामान किन चोराउने, त्यसको सुरक्षा गरिदिनु न।
15 भयो, ल फागुनको 15 तपाईँ काम सक्यो भने ल म पनि तपाईँको सामान चोराउनुलाई चाहिँ त्यसो भए तपाईँले भाग्ने होइन नि त। हामी कहाँ आउने हो? यहाँ अरू निकायहरू छन्, तपाईँको चाहिँ जिल्लामा तपाईँका सुरक्षाका निकायहरू छन्, त्यहाँ तपाईँले चाहिँ घचघच्याउने हो, त्यहाँ भन्ने हो।
तपाईँको कार्यक्रम तेल गरेको होइन, राति अरू कुरा त छोड्नुहोस्, त्यहाँ शब्द र सभ्यताको कुरा गर्ने हो भने कमसेकम कट्टुसम्म हाम्रो त्यहाँ टोइलेटमा राखेको बाल्टीसम्म राख्दैन, त्यो कलक थापालाई त्यो कन्ट्रोल गरेर भनिदिनु न, त्यो तपाईँलाई प्रतिनिधि थियो।
तपाईँ भागेर त त्यो समस्याको समाधान हुँदैन नि त। तपाईँको त कलक थापाको त तपाईँ कलक थापा हाम्रा वडा सदस्यको तपाईँ फोनै उठाउनुहुन्न भन्ने गुनासो आयो उहाँको चाहिँ, त्यो गुनासो छ फेरि।
किन उठाउने मैले उसको कुन मेरो के हो र? म आफ्नो रुटिनमा हिँड्छु, आफ्नो कार्यक्रम हुन्छ, आफ्नो प्लान हुन्छ, आफ्नो डिजाइन हुन्छ। अनि कलक थापाको 50वटा वडा मेरो सुदूरपश्चिमभरि 50 ठाउँ काम छ, यो वडा अध्यक्ष र वडा मेयरहरूको फोन मात्र उठाऊ, म काम गरौँ तिनीहरूको फोन उठाउँ?
तपाईँ काम गर्नुहोस्, तपाईँलाई फोन उठाउनुहोस् भनेको छैन, हाम्रो पनि फोन नउठाउनुहोस्, तपाईँ कसैको पनि तपाईँ काम चाहिँ हुनु पर्यो भन्ने हो।
होइन, मैले फोन गर्ने भनेको मेरो कार्यालयलाई सुन्नुहोस् पत्रकार, मेरो फोन उठाउने भनेको म पत्रकारदेखि लिएर अरू कसैको म उठाउँछु, म कार्यालयमा काम गर्ने कार्यालयसित हो, कार्यालयले मलाई भुक्तानी सुनिश्चित गर्छ, सुनिश्चित निकासा गरिसकेको अनि काम गर्छ।
तपाईँको 2 वर्षमा हो, त्यसो भए तपाईँले समयमै काम गर्नु पर्यो। 2 वर्षमा समझौता भएको 4 वर्ष लगाउनु भएन, समयमै काम गर्नु पर्यो।
अनि
फोन नउठाए पनि केही छैन, हामीलाई फोन उठाउनुहोस्, तपाईँलाई कमिसन दिनुहोस्, तपाईँलाई कमिसन दिनुहोस् भनेको छैन।
त्यो के हो भने यो दुनियाँले बुझाएको छन्, हाम्रो महासङ्घले सुन्नु न, हामी महासङ्घसँग आबद्ध मान्छे हो।
तपाईँले 4 वर्ष भयो कामना, तपाईँको चाहिँ त्यहाँ समझौता भएको 4 वर्ष भयो, 4 वर्षसम्म कुनै पनि कामना टेलिभिजनको मान्छे तपाईँसँग ठोकिया छ भने मलाई भन्नु होला।
चार होइन 77 साल, यहाँ सुन्नुहोस्, तपाईँको पत्रकारले झुटो कुरा रिपोर्ट गरे। 77 साल आषाढ मासान्तरमा सम्झौता भयो, आषाढ साउन भदौ असोज कार्तिक त्यो खोलाभरि वर्षमा 4 महिना मात्र काम गर्न मिल्छ। त्यहाँको व्यावहारिक कठिनाइहरू जति हामीले बुझाएको छौँ त्यति पत्रकारदेखि लिएर त्यो भुक्नेहरूले बुझ्या हुँदैन। कुरा के हो भने त्यो खोलामा मेरो सामान जति चोरी हुन्छ त्यो त्यहाँको जनप्रतिनिधि मार्फत चोरी हुने गरेको छ।
तपाईँले 4 वर्षमा काम गर्न नसक्नु चाहिँ तपाईँको कमजोरी हो।
चार भन्दै छैन भने
तपाईँ आफ्नो कमजोरी स्वीकार्नुहोस्। तपाईँ कमजोरी स्वीकार्यो भनेपछि चाहिँ सबै कुरा राम्रो हुन्छ। तपाईँले आफ्नो कमजोरी लुकाउन खोज्नुभयो, तपाईँ भाग्नुभयो भने ठिक हुँदैन है।
कमजोरी मेरो सधैँ छैन। एउटा कुरा म भन्छु तपाईँलाई, 77 साल आषाढ मासान्तमा सम्झौता हुने, 78 79 कोरोना कालमा कसै मुजीले काम गरेको छैन, कुनै मुजी ठेकदारले पनि सकेन, कोरोना कालमा बन्द भयो। कोरोनाको इम्प्याक्ट पछि मैले दुईवटा स्पान हालेँ, तलको सबै काम भ्याइसकेर खालि एउटा स्ल्याब हालेर त्यो टुङ्ग्याउन मेरो सामान त्यहीँ छ, मेसिन त्यहीँ छ। गत वर्ष आर्थिक मन्दी र बैङ्कको रोकावट भएको कारणले कुनै ठेकदारले, हामीले महासङ्घमा यी कुराहरू सबै राखिसकेका छौँ। हाम्रो छाता सङ्गठन महासङ्घ हो, महासङ्घले यो परिवारलाई भन्छ।
तपाईँको महासङ्घ पनि तपाईँहरूलाई बचाउने सङ्गठन हो। तपाईँको महासङ्घ भने पनि तपाईँलाई बचाउने सङ्गठन हो, सबै थाहा छ हामीलाई।
हो, कुरा के हो भनेपछि गल्ती भयो होला, ल ढिलो भयो, ठिक छ, ढिलो भयो भन्दैमा सबै चिज त मेरै मात्र कमजोरी हुँदैन,
तपाईँहरूको महासङ्घ भने पनि बचाउने कहाँबाट कसरी हुन्छ बचाउने सङ्गठन हो। तपाईँले ढिलो, तपाईँले यो कुरा स्वीकार्ने कि नै? तपाईँ ढिलो भएको कुरा स्वीकार्ने कि नै? तपाईँ
ढिलो भयो त्यो कुरा स्वीकारेँ मैले। ल
त्यो सक्यो त नि, कुरा सक्यो त नि, के त्यो ठुलो कुरा गर्नु, कहाँ मुद्दा हाल्ने कुरा, कहाँ के कुरा किन गर्नु भने?
त्यो शब्द चाहिँ फिर्ता हुनुपर्छ।
तपाईँले ढिलो भएको छ, मेरो गल्ती भएको छ भनेर स्वीकार्नु न।
तपाईँको रिपोर्टरलाई भनेर एउटा कुरा मात्रै सच्याउनु भनिदिनु, ठिक छ, मैले पैसा तिर्नलाई लिन त्यो ठिक छ, तर उनले हाकिम साहबलाई भनेको यसलाई यो भन्न मिल्छ कि मिल्दैन, यो भन्छ भन्न मिल्दैन, ती दुईटा शब्द चाहिँ फिर्ता लिनुपर्छ है। मैले
हामी केही शब्द फिर्ता लिँदैनौँ। तपाईँलाई आपत्ति छ भने प्रेस काउन्सिलमा मुद्दा हाल्नुहोस्, हामी त्यहीँ जवाब दिउँला। तपाईँसँग जवाब दिनुपर्ने, स्पष्टीकरण दिनुपर्ने, तपाईँ हाम्रो फोन नउठाउने अनि फोन गर्दाखेरि तपाईँलाई 4 वर्षपछि फोन गर्दाखेरि चाहिँ कमिसन माग्न खोज्यो भन्ने। अहिलेसम्म तपाईँ 2 वर्ष 4 वर्ष भयो, तपाईँको त्यहाँ कुन कामना टेलिभिजनको पत्रकार ठोक्किन आयो ल भन्नु त?
त्यो हो त त्यही पत्रकारको त्यहाँ के काम थियो, के काम थियो?
तपाईँको
तपाईँ सुदूरपश्चिमभरि जति यो भ्रष्टाचार भएको छ नि सबै निकाल्नु न बाहिर, सक्नुहुन्छ?
निकाल्दैछ त, तपाईँले हामीलाई हेर्नु भएको छ कि नै?
निकाल्नुहुन्छ?
निकालिरहेको छ त। तपाईँ जस्ता ठेकदारले त 10 जनाले फोन गर्यो त।
सब कमिसनमा चल्यो, यो देशै कमिसनमा चल्यो, सुन्नु न।
तपाईँ पहिलो ठेकदार होइन नि त मलाई फोन गर्ने। तपाईँ जस्ता ठेकदार 10 जनाले फोन गरिरहेको छ त। ठेकदारले त 10 जनाभन्दा बढीले फोन गर्यो अस्ति मलाई 2-3 महिनाभित्रमा गरिरहेको छ त, तपाईँले मात्र गरिरहेको छैन।
ए ल अरूलाई गर्नु होला, त्यो शब्द सच्याउन लगाइदिनु होला, भयो फोन राखेको हुन्छ।